दर्शकवृन्द नमस्कार। सधैँ चाहिँ लगानी सम्बन्धी ज्ञानवर्धक भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। आशा गर्छु यो भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। आज म यो भिडियो मार्फत तपाईहरुलाई 9 लाख भन्दा बढी व्यक्तिहरूलाई पर्ने सर्वसाधारणको लागि निष्कासन हुन लागिरहेको एफपीओ को बारेमा जानकारी दिँदैछु। नेपालमा पहिलो पटक ब्याङ्कहरूमध्ये हिमालयन ब्याङ्क लिमिटेडले सर्वसाधारणको लागि एफपीओ निष्कासन गर्न लागिरहेको छ। एफपीओ भनेको आइपिओ जस्तै हो। कुनै पनि कम्पनीले सर्वसाधारणलाई पहिलो पटक सेयर निष्कासन गर्दा त्यसलाई हामी आइपिओ भन्छौँ भने दोस्रो पटक पुनः सर्वसाधारणको लागि निष्कासन गर्दा हामी त्यसलाई एफपिओ भन्छौँ। कुनै पनि कम्पनीले एफपिओ कम्पनी विस्तार गर्नको लागि, ऋण चुक्ता गर्नको लागि, पुँजी सङ्कलन गर्नको लागि आदि इत्यादिको लागि एफपिओ निष्कासन गर्ने गर्दछ। यो एफपिओ नेपालको ब्याङ्कहरूमध्येको पहिलो पटक एफपिओ निष्कासन गर्ने ब्याङ्क हो। यो ब्याङ्कले मिति 2082 असार 32 गतेदेखि साउन 4 गतेसम्मको लागि अङ्कित मूल्य 100मा 57 रुपियाँ प्रिमियम थप गरी जम्मा 157 रुपियाँको दरमा सेयर निष्कासन गर्न लागेको हो। अन्य कम्पनीहरूको आइपिओहरू हामीले रु 100 अङ्कित मूल्यमा भर्दा हाम्रो खातामा न्यूनतम 10 किता भर्न 1000 रुपियाँ हुनुपर्थ्यो भने यस कम्पनीको न्यूनतम 10 किता भर्न हामीसँग 1570 रुपियाँ हुन आवश्यक छ। यस कम्पनीले 92,50,469 किता सेयर सर्वसाधारणको लागि एफपिओ निष्कासन गर्न लागेको हुँदा यो एफपिओ 9 लाखभन्दा बढी मानिसहरूलाई पर्नेछ। यो वर्तमान समयमा सबैभन्दा धेरै किता सेयर निष्कासन गर्ने कम्पनीहरूमा पर्दछ। यो करिब 9 लाखभन्दा बढी व्यक्तिहरूलाई 10 किताको दरले पर्नेछ भने कतिजनालाई 11 किताको दरले पर्ने देखिन्छ। 10ले भाग जाने कुल कितामा सबैलाई 10 किता पर्छ भने 10ले भाग नजाने कुल कितामा कतिजनालाई 11 किता पनि पर्न सक्छ। त्यो भएको कारण तपाईसँग पर्याप्त पैसा छ भने 20 किता भर्दा उपयुक्त हुनेछ। हाल यस कम्पनीको मार्केट प्राइस 234 रुपियाँ 72 पैसा रहेको छ भने सोही अनुसार हामीले भरेको एफपिओ परेमा अहिलेको भ्यालुएसन अनुसार 10 किताको भ्यालु सिधै 2340 रुपियाँ 72 पैसा हुने देखिन्छ भने एफपिओको बाँडफाँड भइसके पश्चात जब मार्केटमा लिस्टेड हुन्छ त्यो बेला यस कम्पनीको मार्केट प्राइस कति हुन्छ सोही अनुसार हाम्रो लगानीको भ्यालुएसन हुने देखिन्छ। र यो अन्य कम्पनीको आइपिओ जस्तै हजारको लगानी छिट्टै बढ्दै गएर 15,000, 20,000, 25,000 पुग्ने भन्ने देखिँदैन, त्यस्तो हुँदैन पनि। र यो कम्पनीमा सर्ट टर्मको लागि भन्दा पनि लङ टर्म इन्भेस्टको लागि एफपिओ भर्दा उपयुक्त हुने देखिन्छ। हवस् त साथीहरू, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? कुनै राय सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा दिन सक्नुहुन्छ। र अन्त्यमा अझसम्म मेरो च्यानल लाइक र सब्सक्राइब गर्नुभएको छैन भने एउटा लाइक र सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Thank you so much.